कस्तूरे तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम, सादर स्वागत। श्रीमद्भागवतको यस स्वाध्यायमा छैठौं स्कन्ध चलिरहेको छ। 11औं अध्यायमा हामी छौँ। दुईवटा श्लोकहरू भइसकेका छन्। आज तेस्रो श्लोकको आवृत्ति गर्नेछौँ, यसमा ध्यान दिनुहोला। दृष्ट्वातप्यत सङ्क्रुद्ध इन्द्रशत्रुरमर्षितः तान्निवार्यौजसा राजन् निर्भर्ष्येदमुवाच। प्रसङ्ग इन्द्रादि देवताहरूको सेनाको जब वज्रको निर्माण भयो, यसपछि वृतासुरको सेनामाथि आक्रमण गरे। देवताहरू असुर सेनालाई भगाइरहेका छन्, पिछा गरिरहेका छन्। असुर सेना छिन्न भिन्न भएको छ। यो देखेर वृतासुरलाई ज्यादै रिस उठ्छ। यो प्रसङ्ग छ तेस्रो श्लोकको, यसैलाई हजुरले हेर्नुहोस् है। दृष्ट्वा अतप्यत। अब यहाँ सुखदेवजी महाराज राजा परीक्षितलाई वृतासुरको अवस्थाका बारेमा वर्णन गर्दै हुनुहुन्छ। दृष्ट्वा आफ्नो सेनाको दुर्गतिलाई देखेर अब वृतासुरले देखे, मेरा सेना, मेरा सैनिकहरू भागिरहेका छन्, यस प्रकार देखेर वृतासुर अतप्यत, ज्यादै ताप भयो, अर्थात् ज्यादै दुखी भयो। अब दुखी भयो, आफ्नो विजेता सेनालाई देवताहरूबाट लखेटिएको देखेपछि सङ्क्रुद्ध, सङ्क्रुद्ध एकदमै ज्यादा रिसाएको। अनि इन्द्रशत्रुरमर्षितः, इन्द्रको शत्रु जो वृतासुर छ, यो के भएको? अमर्षितः। अब यसो कि त्यो देवताहरूद्वारा भगाइएका आफ्ना सैनिकहरूलाई यस्तो देखेपछि रिसाएको पनि सहनै नसक्ने बनेको जो इन्द्रशत्रु जो वृतासुर छ, उसले के गर्यो? तान्निवार्य ओजसा, तान ती जो देवताहरूले लखेटिरहेका छन् उनीहरूलाई निवार्य रोक्यो। कसरी रोक्यो? ओजसा, आफ्नो बलका द्वारा, आफ्ना पराक्रमका द्वारा उनीहरूलाई रोकेर राजन, हे राजा परीक्षित, यहाँ सुखदेवजी महाराज यो वर्णन बताउँदै हुनुहुन्छ। राजन निर्भर्ष्य, एकदमै ज्यादा देवताहरूलाई रोक्यो, देवताहरूको नै भर्सना गर्न लाग्यो, हैन? अब भर्सना भन्नेवाला शब्द के छ? अब हामीले भन्यो भने एकदमै ज्यादा हप्काउँदै यस्तो भन्यो भन्छ, हैन? अनि हिन्दीमा भन्यो भने ललकार्दै भन्नेवाला भाषा आउँछ। अनि यहाँनिर निर्भर्ष्य ज्यादै भर्सना गरेर यस प्रकारले इदम उवाच, निश्चय पनि यस प्रकारले वृतासुरले भन्दछ, हैन? एकदम असहनशील वृतासुरले देवताहरूलाई, अगाडि बढिरहेका देवताहरूलाई रोकेर डाँटेर, हैन, एकदमै अपशब्द प्रयोग गरेर ललकार गर्दै हप्काउँदै यस प्रकार भनेको छ। चौथो श्लोक हेरौँ। किं व उच्चरितै मातुर् धावद्भिः पृष्ठतो हतैः नहि भीतवधः श्लाघ्यो न स्वर्ग्यः शूरमानिनाम्। अरे तिमीहरू यसरी के आइरहेका छौ? किम व उच्चरितैर् मातु, हैन? अब यो जसले युद्धमा पीठ देखाएर भाग्छ, पीठ देखाएर आफ्नो पृष्ठभाग पीठ देखाएर भाग्छ, अब पीठ देखाएर भाग्नेवालालाई पीठतिर के गरिन्छ? प्रहार नगर्नु भन्छन्, हैन? आफै त भागिरहेको छ, पछाडिबाट के प्रहार गर्नु? अनि यो जो भाग्नेवाला के हुन्? यी मातुः उच्चरितै, असुर माताका लागि यी सब के हुन्? यी पीठ देखाएर भाग्नेवाला के हुन्? माता पिताका विष्ठाका समान हुन्। उच्चरितै मलमूत्रका समान हुन्। जो धावद्भिः पृष्ठतो हतैः, जो युद्धमा भागिरहेका छन् अनि उनीहरूको पृष्ठतो पिठ्यौमा हतै तिमीहरूले प्रहार गर्नाले वह किम, ल भन त हे देवताहरू, यसको के लाभ छ वा यसको के प्रयोजन छ? यसले कुन मर्यादा सिद्ध हुन्छ ल भन त? नहि भीतवधः, भीतवधः नहीं, अरे जो डराएर आफू भागिरहेको छ, यस्ता डरपोकहरूको यदि तिमी वध गर्न थाल्यौ भने यो राम्रो कुरा हो र? नहीं, यो राम्रो कुरा होइन। अगाडि शब्द आयो श्लाघ्य। यस्तो कुराको कसैले पनि प्रशंसा गर्दैन। भीतवधः, डराएर भागेका मानिसको वध गर्नाले नहि श्लाघ्य, कसैले पनि प्रशंसा गर्दैन। अच्छा, यसो भनिन्छ, युद्धमा यदि मृत्यु भयो भनेपछि या युद्धमा केही जितेमा ऐश्वर्य प्राप्त हुन्छ। यो ऐश्वर्य भनेको स्वर्ग हो, हैन? न स्वर्गीय, अब यसका द्वारा कुनै स्वर्गको प्राप्ति पनि हुनेवाला छैन, हैन? न तिम्रो पृष्ठभागमा प्रहार गर्नाले, पीठमा प्रहार गर्नाले न यो कसैले प्रशंसा गर्छ अनि न यो स्वर्ग नै प्राप्त गराउनेवाला हो। कसका लागि? यदि तिमीहरू आफूलाई शूर मानिनाम, यदि आफूलाई शूरवीर मान्दछौ भने, आफूलाई योद्धा मान्दछौ भने यस्तो पृष्ठभागमा आक्रमण गर्नु यो उचित होइन, यो प्रशंसाको कुरा पनि होइन, यो स्वर्ग दिने पनि होइन। त्यसैले तिमी यो भागिरहेका यी असुरहरूमा प्रहार किन गर्छौ? यही भन्नु खोजिएको त हो। यहाँ वृत्तासुरले जे कुरा यहाँ भनेको छ अगाडिका श्लोकहरूमा पनि छ। यो भाग्नेवाला त माता पिताका मलमूत्रका समान हुन्। अब यस्तालाई तिमी मारेर के लाभ या के तिमीले यसबाट प्रशंसा प्राप्त गर्दछौ? एउटा कुरा भयो, यसबाट न तिमीहरूलाई यश मिल्ला, यसबाट न तिमीहरूलाई स्वर्ग नै पाइनेछ। यदि वः प्रधने श्रद्धा सारं वा क्षुल्लका हृदि अग्रे तिष्ठत मात्रं मे न चेद ग्राम्य सुखे स्पृहा। पाँचवा नम्बर श्लोक हो भाइ यो। फेरि भन्नु होला कहाँ पुगे कहाँ पुगे भनेर। ए देवताहरू, यो भागिरहेका सैनिकहरूमा आक्रमण गरेर तिमीले के यश प्राप्त गर्दछौ? राम्रो यो छ, तिमीहरू जाऊ, अझ धेरै विषय सुखहरू तिमीले के गर्छौ, भोग गर्छौ। अब ज्यादै मनमा युद्धै गर्छु, लड्छु नै भन्ने मनमा हिम्मत राख्छौ भने यसको अर्थ के हो? तिमीहरूलाई भोग अब भोग्ने इच्छा छैन, जिउने लालसा छैन। अब यसो छ भने आऊ, म यहाँनिर युद्ध गर्न तयार छु, मेरा सामुन्ने आओ। त यसको अर्थ यही होला अब तिमीहरूलाई जिउने इच्छा छैन। त भाव के भयो? जिउने इच्छा छैन भने यिनीहरूलाई छोड, मेरा सामुन्ने युद्ध गर, नभए जाऊ भाग यहाँबाट। अब यही भाववाला यो श्लोक हो, यसलाई हेर्नुहोस् है। यदि वः प्रधने श्रद्धा, यदि वः, यदि तिमीहरूको, तिमीहरूलाई प्रधने भन्नाले संग्रामे, यो जो युद्ध चलिरहेको छ यो युद्धमा श्रद्धा, अझ युद्धमा तिम्रो श्रद्धा छ, आस्था छ। सारम वा सारम, अझ पनि युद्ध गर्ने तिमीमा सार छ, बल छ। अझ सारमको एक अर्थ यसो पनि हुन्छ, यदि युद्धमा मेरो सामना गर्ने धैर्य यदि तिमीमा छ भनेपछि क्षुल्लका, देवताहरूलाई यहाँ कस्तो भाषाले सम्बोधन गरेको छ वृत्रासुरले, क्षुल्लका। क्षुल्लकाः किम, यो क्षुल्लका भनेको के हो? क्षुद्राः, यो भन्छ नि हामी एकदमै यो त क्षुद्र रहेछ भन्छौँ नि, घटिया, निकृष्ट हो, यही भाषाको प्रयोग गरेको छ। क्षुल्लकाः किम क्षुद्राः, हे क्षुद्र हृदयवाला तिमी, यदि तिम्रो हृदयमा अझ पनि युद्ध गर्ने इच्छा छ अनि मेरा सामने टिक्ने यदि धैर्य यदि तिमीमा छ, अग्रे तिष्ठत मात्रम, मेरा अगाडि तिष्ठत, एकछिन रोकिएर हेर त, अरू केही गर्नु परेन, एकछिनका लागि मेरा सामुन्ने आऊ। अब यदि होइन, नचेत ग्राम्य सुखे स्पृहा, अझ पनि केही संसारका विषय भोगहरूलाई भोग्ने इच्छा छ भने जाऊ, भाग यहाँबाट। यदि तिमी पनि भागेर गयौ भनेपछि के होला? तिम्रो जीवन बाँकी रहला। अब यदि मर्ने इच्छा छ भने मेरा सामुन्ने आओ है। ल, यही भाव है। यो पाँचौँ श्लोकमा थियो। पाँचौँ श्लोक भयो, यदि तिमीहरूले युद्ध गर्न चाहन्छौ, धैर्य छ अनि यो लोकमा भोग भोग्ने इच्छा छैन भने एकछिन मेरा सामुन्ने आओ, मेरा सामुन्ने उभिएर हेर। 6 नम्बर, एवं सुरगणान् क्रुद्धो भीषयन् वपुषा रिपून् व्यनदत् सुमहाप्राणो येन लोका विचेतसः। अब यहाँनिर सुखदेवजी महाराज भन्दै हुनुहुन्छ कि हे राजन हेर, हे परीक्षित सुन, यो जो वृत्रासुर थियो त्यो सामान्य थिएन। वृत्रासुर ज्यादै बलवान हो। अझ कोही कसैलाई यसो डिलडल गरेर आउँछन् नि कहीँनिर समाजमा, बजारमा, अलि आफूलाई भयङ्कर देखाउन खोज्छन्, हिँड्न पनि यसरी यसरी है यसो गर्छन्। अझ कसैलाई त साँच्चै साधारण हृदयवाला, सामान्य हृदयवाला सज्जन प्राणी यस्तो अलिकति भयङ्कर जस्तो डिल डल, मुख पनि त्यस्तो अनि आँखा पनि राता राता बनाएर आएमा, सामान्य अवस्था आएमा पनि डर लाग्छ होइन? होइन, यस्तो कोही आयो भने हो यो अलि यो भयङ्कर जस्तो आयो, कसरी हेरिरहेको छ भने सिधा साधा व्यक्ति डराएर अब भाइ त्यतापट्टि नजाऊ, ए एक किनारतिर जाऊ भन्छन् नि। अब त्यस्तै थियो वृत्रासुर देवताहरूको सामान्यमा। अब उसको जो डिलडल थियो एकदमै भयङ्कर, अनि जोरले सिंहनाद गरेर, सिंहनाद गर्जना, सिंहनाद भन्नाले बाघको जस्तो गर्जना गरेर देवताहरूलाई के गर्न लाग्यो? डराउन लाग्यो है। अनि हजुरले पनि दैनिक जो अधिकांश या सिंहनाद गर्नुहुन्छ नि, तपाईँको त सिंहनाद गरेको तपाईँको छिमेकी पनि डर्दैन। कस्तो सिंहनाद गर्नुहुन्छ बिहान योगमा कसैले गर्छ अनि त्यही छिमेकमा बसेको पनि डर्दैन। ल, सिंहनाद भनेको सिंह जस्तो नाद माने आवाज उत्पन्न गर्ने। एवं सुरगणान क्रुद्धो, एवं यस प्रकारले देवताहरूको पहिले भर्सना गर्यो। सुरगणान देवताहरूको समूहलाई क्रुद्ध एकदमै ज्यादा रिसाएको, भीषयन ज्यादै भीषयन भीषण देखाउँदै, भयङ्कर हुँदै, डराउँदै, कसरी? वपुषा शरीरबाट, शरीरबाट ज्यादै भयानक शरीर छ, त्यसमा पनि ज्यादा भयानक बनिदियो भने रिपुन आफ्ना शत्रुहरूलाई डराउँदै के गर्यो? व्यनदत, व्यनदत जोरले गर्जना गर्यो। सुमहाप्राण, अब डिल्ला ठुलो छ, बलवान छ, सुमहाप्राण, प्राण पनि एकदमै बलवानवाला। अनि यस प्रकारले जोरले जो गर्जना गर्यो, येन लोका विचेतसः। अरे वृत्तासुरको गर्जना यस्तो थियो, लोकाः त्यहाँ नजिक रहेका जति देवताहरू थिए ती कस्ता, येन विचेतसो बभूवुः, जसबाट धेरै जसो देवताहरू त्यहाँका लोकहरू ती सबै के भए? विचेतस अचेत भए, वा भनौँ मूर्छित भए। यस प्रकारको हैन, अचेत भन्नाले के हो? चेत हरायो भन्छन् नि, त्यो के हो? मूर्छा हुनु। यस प्रकारको सबै देवताहरू भए। तेन देवगणाः सर्वे वृत्त विस्फोटनेन वै निपेतुर्मूर्छिता भूमौ यथैवा शनिना हताः। वृत्तासुरको गर्जना, अरे देवताहरू मूर्छित भएर त्यहीँ लडे। अब यसरी लडे मानव यो वृत्तासुरले गर्जना गरेको होइन, यो त आकाशबाट बिजुली खसेको हो। यस प्रकारले ती देवताहरू के भए? अचेत भए। अच्छा, यो बताइरहेको के हो? यो श्लोकको भाव हो है। ल अब शब्दका अर्थलाई हामी हेरौँ। तेन, तेन के कुरा चलिरहेको छ? तेन जो गर्जन गर्यो, गर्जनका द्वारा कसले गर्यो? वृत्तासुरले। सर्वे देवगणाः, देवगणाः सर्वे सबका सब यी देवगणाः, गण शब्द जहाँ लागेपछि समूह, त यहाँ देवताहरूका समूह। गणा किन भनियो? कहीँनिर आदित्य गण छन्, कहीँ वसु गण छन्, कहीँ रुद्र गण छन्, कहीँ अन्य छन्, कहीँ पितृदेव छन्, पितृगण छन्, कहीँ किन्नर गण छन्, कहीँ गन्धर्व गण छन्। त्यसैले यहाँ गणा शब्दले अनेक अनेक देवताहरू र उनका सेनाहरू भन्ने जनाउँछ। सर्वे ती सबै देवताहरू के भयो? वृत्र विस्फोटनेन वै। अब त्यो गर्जना थोडी गर्यो। यहाँनिर भागवतमा कस्तो शब्द दिएको छ, वृत्तासुरको गर्जना थोडी भयो भाइ। यो जसरी बम पड्किन्छ नि, बमको विस्फोट हुन्छ नि, यति जोरको आवाज, त्यस्तै वृत्तासुरको पनि गर्जना भयो हैन, उसैको मुखै बम भइहाल्यो। वृत्र विस्फोटनेन वै, वृत्तासुरको विस्फोटका द्वारा, गर्जनका द्वारा सबै देवगणाः, यी सबै देवगणहरू निपेतुर मूर्छिता भूमौ, यी मूर्छिता भूमौ निपेतु। अनि यी सबै देवगणहरू मूर्छित भएर भूमौ पृथ्वीमा निपेतु लडे हैन, लड्न पुगे। कसरी? मानौ यथैव अशनिना हता।
अशनिना मानव आकाशबाट वज्र खसेको हो, हताहा यस प्रकार मारिएका जस्तै उनीहरू ती सबै देवताहरू भुइँमा लडे। कहाँ? युद्धभूमिमा। आकाशबाट बिजुली खसेको झैँ, या अशनिना शब्द, अशनिना बिजुली भन्दा पनि यो वृत्तासुरको गर्जना यस्तो लाग्यो वज्र नै खसेको जस्तो, यो चाहिँ मानव है। अब वृत्तासुर त सारा देवताका सेनाहरूलाई आफ्ना गोडा मुनि कुल्ची कुल्ची अगाडि बढिरहेको छ। अनि उसको जो वेग छ अनि त्यो के भइरहेको छ? पृथ्वीमा कम्पन भइरहेको छ। हामीले कहीँ देख्छौँ नि, एकदमै जब मदोन्मत्त हात्ती हिँडिरहेको हुन्छ, मदोन्मत्त हात्तीले त्यो मेरो गोडाको तल को आयो केही हेर्दैन, हैन? मात्तिएको हात्ती भन्छौँ नि, जसरी त्यसका गोडामुनि कमलका डाँठ आए, झाडीहरू भए, अनि तिनलाई मतलबै राख्दैन। त्यस्तै यहाँ देवताहरूको यो सम्पूर्ण सेनाहरू यस्तै भयो। अनि यसले गर्दा पृथ्वीमा कम्पन उत्पन्न भयो। यो कुरा त मैले हजुरलाई सुनाएँ, कुन श्लोकको हो भन्नु होला, हैन? यो 8वां श्लोकको यो कुरा हो। अब श्लोक पनि पढौँ, यसको भाव हजुरले बुझिसक्नुभयो, अर्थ चाहिँ अगाडि हामी बताउँला है त। 8वां श्लोकलाई हामी सँगै उच्चारण गरौँ। 8वां श्लोक। ममर्द पद्भ्यां सुरसैन्यमातुरं निमीलिताक्षं रणरङ्गदुर्मदः गां कम्पयन्नुद्यतशूल ओजसा नालं वनं यूथपतिर्यथोन्मदः। ममर्द पद्भ्यां, ममर्द एकदम मस्लिदियो भन्छ नि, यो के भन्छ हो? अनि एकदमै ज्यादा कुल्चिदियो। अझ यो पनि भाषा मिलेन भने यो सबै कुरालाई कच्याङ कुचुङ पारिदियो भन्छ नि, यो ममर्द। केले? पदभ्याम, खुट्टाले। कसले? वृत्तासुरले। अझ के गर्यो? कसलाई गर्यो? सुरसैन्यम आतुरम, आतुरम सुरसैन्यम, ज्यादै डराएका, आतुर भन्नाले के? ज्यादै दुखी भयभीत भएका, सुरसैन्यम देवताहरूको सेनालाई वृत्तासुरेण या वृत्तासुरले पद्भ्याम ममर्द आफ्ना गोडाबाट कुल्चिदियो। आतुरम निमीलिताक्षम, अनि यसो भएको छ, आँखा बन्द भएर पल्टिरहेका, आँखा चिम्लेर पल्टिरहेका, के गर्छन्? रणरङ्ग दुर्मदः, यो कसले? वृत्तासुरले। रण रङ्ग दुर्मदः, युद्धको भूमिमा त्यो दुर्मदः एकदमै ज्यादा दुष्ट रूपले माथ चढेको, मत्त भएको। गाम कम्पयन, गाम भन्नाले गौलाई कम्पाउँदै, गौ भन्नाले पृथ्वी है, पृथ्वीलाई कपकपाउँदै। उद्यत शूल, उद्यत शूल आफ्ना हातमा त्रिशूललाई उठाउँदै माथि गरेको। ओजसा आफ्ना पराक्रमले नालम वनम यूथपतिर्यथोन्मद, आफ्ना बलले के गरिरहेको छ? नालम वनम, नालम भन्छ यो कमलको डन्डालाई। अब कमलको डाँठ कस्तो हुन्छ हो, यसो हातले अलिकति चलाइदिनु हो भने टुटिहाल्छ। जसरी कमलका डाँठहरूलाई कहाँ रहेका वनम अनि वनका झाडीहरूलाई यूथपति यथा उन्मदः, यथा जसरी ज्यादै मात्तिएको हात्तीले कमलका डाँठहरूलाई वनका झाडीहरूलाई नष्ट गरिदिन्छ, त्यस्तै युद्धभूमिमा एकदमै ज्यादा मात्तिएको जो वृत्तासुर छ, हातमा त्रिशूल नचाउँदै आफ्ना पराक्रमले पृथ्वीलाई पनि कपकपाउँदै ज्यादै भयभीत भएका ती देवताहरू, आँखा चिम्लेर पल्टिरहेका ती देवताहरूलाई आफ्ना खुट्टाले मर्दन गर्न लाग्यो, मसल्न लाग्यो, हैन? अनि के गर्न लाग्यो? एकदमै ज्यादा कच्याङ कुचुङ पारिदियो। त त्यो वृत्तासुरको जो प्रबल वेग थियो यसले पृथ्वी समेत काँप्न लागिन्, हैन? विलोक्य तं वज्रधरो त्यमर्षितः स्वशत्रवे भिद्रवते महागदा चिक्षेपतामा पततीं सुदुस्सहां जग्राह वामेन करेण लीलया। अब देवराज इन्द्रले पनि आफ्नो देवताहरूको यो स्थितिलाई सहन गर्न सकेन अनि ती एक दोस्रामाथि गदाले प्रहार गर्न लागे। गदाको प्रहारले के छ, वृत्तासुरले समात्यो, एकतिर फालिदियो। वृत्तासुरलाई त्यो गदाले इन्द्रले प्रहार गरेको कुनै असरै भएन, फालिदियो एकातिर। यस्तो बलशाली। अब हेर्नुहोस् त, यो भावले के भन्छ? विलोक्यतम वज्रधर, वज्रधर तम विलोक्य, वज्र धारण गर्नेवाला इन्द्रले तम भन्नाले वृत्तासुरलाई विलोक्य देखेर अत्यमर्षितः, अति अमर्षितः, एकदमै ज्यादा अब सह्य भएन, सहन गर्न सकेन। स्वशत्रवे, आफ्नो जो शत्रु छ इन्द्रको शत्रुको वृत्तासुर, अभिद्रवते, अब इन्द्रमाथि झम्टन आइलागेको त्यसलाई वज्रधर इन्द्रले महागदाम चिक्षेप, एकदमै वृत्तासुरका लागि जोरको महागदाम, ज्यादै शक्ति सम्पन्न भएको गदाका द्वारा चिक्षेप, त्यो गदाको पुरा वेग लगाएर प्रहार गरे। ताम आपततीम, अब वृत्तासुरले देख्यो, ताम त्यो गदा, आपततीम आफूतिर आउन लागेको। अनि गदा कस्तो? सुदुस्सह, एकदमै ज्यादा असह्य भएको गदालाई जग्राह वामेन करेण लीलया। अब उसले के गर्यो? जग्राह समात्यो, दायाँ हात पनि लगाउनु परेन, वामेन करेण बायाँ हातका द्वारा त्यो गदालाई समात्यो। कसरी समात्यो? लीलया, जसरी खेल खेलमा समातिन्छ, सजिलो गरी। लीलया शब्द के हो? लीलया शब्द हो सजिलो गरी। इन्द्रका द्वारा प्रहार गरिएको ठुलो शक्तिशाली गदालाई खेलै खेलमा आफ्नो बायाँ हातले वृत्तासुरले समात्यो।
स इन्द्र शत्रु कुपितो भृशं तया महेन्द्रवाहं गदयोग्रविक्रमः जघान कुम्भस्थलौ नदन मृधे तत्कर्म सर्वे समपूजयन् नृप। अब त्यो गदा कसको, कसको गदा? अलिअलि हजुर पनि भन्नुहोस् नि, गदा कसको? इन्द्रको। प्रहार कसलाई गर्यो? वृतासुरलाई। वृतासुरले के गर्यो? बायाँ हातले समात्यो। अब हेर्नुहोस् है, त्यही इन्द्रको गदालाई बायाँ हातले समातेर ज्यादै रिसाएको वृतासुरले त्यही गदाका द्वारा इन्द्रको जो वाहन हो ऐरावत नाम गरेको हात्ती, त्यसैको शिरमाथि जोरले प्रहार गर्यो है। एउटा कहिलेकाहीँ पहिले हामी पढ्थ्यौँ के, पढेका थियौँ, के थियो भने हिन्दीमा मियाँ की जुती मियाँ केसर, हाँ? मियाँ की जुती मियाँ केसर भन्थे क्या। अनि उसैको जुतो उसैको टाउकोमा हानिदियो। त्यस्तै गर्यो वृतासुरले। के गर्यो? उसैको गदा, अनि उसैको गदाले के गरिदियो? त्यसको ऐरावतको अब टाउकोमा जोरले प्रहार गरेपछि टाउको के बाँकी रह्यो होला त? टाउको त फुट्यो होला, होइन? कसको? ऐरावतको। ऐरावत हात्तीको मस्तकमा जोरले वृतासुरले प्रहार गर्यो। स इन्द्र शत्रु कुपितो भृशम। स इन्द्र शत्रु, त्यो इन्द्रको शत्रु, स कह वृतासुर, वृतासुरले भृशम कुपितः, एकदमै ज्यादा, भृशम शब्द एकदमै ज्यादा, कुपितः रिसाएको, तया, अब हेर्नुहोस्, तया भन्नाले त्यो त्यहीवाला जो गदाका द्वारा, महेन्द्र वाहम, महेन्द्र इन्द्रको नाम हो, वाहन इन्द्रलाई बोक्नेवाला को ऐरावत नाम गरेको हात्तीमा, गदया उग्र विक्रम, गदया त्यही शक्तिशाली गदाका द्वारा उग्र विक्रम एकदमै ज्यादा पराक्रमशाली त्यस वृतासुरले महेन्द्रवाहम जघान, महेन्द्र इन्द्रको वाहन भएको जो ऐरावत हात्ती छ त्यसको के गर्यो? जघान। जघान भनेको त्यसमा प्रहार गर्यो है। कहाँ? कुम्भस्थल, त्यसको टाउकोमा, शिरमा। उन्नदन मृधे, उन्नदन अरे टाउकोमा प्रहार पनि गर्यो। मृधे भन्नाले संग्रामे युद्ध भूमौ, युद्धको युद्धभूम्याम हैन, युद्धको भूमिमा। उन्नदन, उन्नदन, उद माने जोरले, नदन माने आवाज गर्दै, अर्थात् जोरको गर्जना गर्दै ऐरावत हात्तीका शिरमा त्यसै गदाका द्वारा प्रहार गर्यो। ओहो, यस्तो गर्न सक्ने, आखिर हेर्नेवालाले पनि प्रशंसा त गर्छन् राम्रो काम। यस्तो साहसी, यस्तो बल, तत् भन्नाले वृतासुरले जो कर्म गर्यो, तत्कर्म भन्नाले वृतासुरले गरेको साहसी कर्मका लागि सर्वे समपूजयन् नृप। नृप भन्नाले हे राजा परीक्षित सुन त, सर्वे त्यहाँ रहेका जति पनि वीरहरू थिए सबै वीरहरूले समपूजयन् राम्ररी के गरे? पूजयन्, पूजाको अर्थ प्रशंसा गरे। प्रशंसा गर्नबाट चुकेन, एकदम उसको शिरमाथि माथामाथि प्रहार गरेको अनि यो भयङ्कर गर्जनाका साथमा जे जस्तो भयो यो कर्मको सबैले प्रशंसा गरे। 11मा जाउँ है हजुर। हजुरहरू फेरि बिर्सिहाल्नुहुन्छ कुरा सुन्दा सुन्दै, हजुरहरूलाई थाहा हुँदैन श्लोक कहाँ पुग्यो भनेर, होइन? अब फेरि हजुरको औँलो माथि नै रहेको हुन्छ, म तल पुगिसकेको हुन्छु, होइन? ठिक छ नि। अब धेरै जसोको त यसो छैन हो, जतिजनाले चित्र खोलेर राख्नुहुन्छ उहाँ सबै सजग हुनुहुन्छ है। यसका लागि हजुरहरूलाई बहुत बहुत धन्यवाद, सजग होइन। तर के गरौँ, अब नयाँ नयाँ आउनेवाला महानुभावहरू, दिदीबहिनी दाजुभाइहरूलाई बताउनु पनि पर्छ नि त। अब कति नम्बर? अब 11 नम्बर। ऐरावतो वृत्र गदाभिमृष्टो विघूर्णितो दृः कुलिशाहतो यथा अपासरद भिन्न मुखः सहेन्द्रो मुञ्चन्न श्रिक् सप्तधनुर्भृषार्तः। अब जसरी पहाड थरथराए जस्तो अब त्यो ऐरावत हात्ती पनि थरथराए वृत्तासुरको गदाको प्रहारले शिर फुटेको छ, रगतका धारा बगेका छन्। अनि यसो भन्छन् त्यो ऐरावत हात्ती एकदमै पछाडितिर त्यो एकदमै जोरले हटेर गएको छ, ज्यादै पीडित भयो। युद्धमा वाहन पछाडि हट्नु भनेको पनि एक किसिमको पराजय हो। अनि कति पछाडि एक प्रहारका द्वारा त्यो हात्ती कति पछाडि गएछ है, कति पछाडि गएछ भनेपछि यहाँनिर सप्तधनुर्भृषार्था। अब धनुष, अब एक सम्झनुहोस् है, त्यस बेलाका धनुष भनेका कति ठुला हुन्थे हैन। यहाँनिर भनियो 7 धनुष बराबर त्यति पछाडितिर धकेलिएर गयो आफै। 7 धनुष भनेको एक धनुष बराबर 4 हात, यति ठुला धनुष हुन्थे त्यस बेला है। कति ठुला? 4 हातका धनुष हुन्थे भाइ। 4 हातका धनुष हुनाले 4 हात बराबर कति भयो? सिधा सिधा कुरा गर्नु। अब हजुरको मेरो हात नाप्यो भने, मेरो हात नाप्यो भने ठिक्क ठिक्क 50 सेन्टिमिटर छ। दुई हातले मेरो त 1 मिटर हुन्छ, नाप्नै पर्दैन। अनि 4 हात भनेपछि कति भयो? 2 मिटर ठुलो धनुष त्यस बेला हुन्थे है। अनि 7 भन्नाले 28 हात पछाडि गयो। को? ऐरावत हात्ती है त, 28 हात पछाडि सर्यो। नसन्नवाहाय। अच्छा, यो पढ्न पढ्यो कि पढ्यो, अर्थ पढेन क्या हो? रुक्नुहोस्, अब 11लाई पहिले पढिया। ऐरावतो वृत्र गदा भीमृष्टो। ऐरावत, ऐरावत त्यो हात्ती, वृत्त गदा विमृष्ट, वृत्तासुरको गदाका प्रहारले विघूर्णितो दृहि, जसरी वज्रको प्रहार गरेपछि पहाड चाहिँ कम्पन गर्दछ, विघूर्णित भनेको कम्पन गर्दछ, अद्रि पर्वतले कुलिशा हतो यथा, जसरी वज्रको प्रहार गरेर प्रहार भएमा पर्वत कम्पित हुन्छ, त्यस्तै ऐरावत, ऐरावत हात्ती पनि वृत्त गदाभिमृष्ट, वृत्तासुरको गदाका प्रहारले ज्यादै कम्पित भयो। अनि के गर्यो? अपासरद भिन्न मुख, भिन्न भन्नाले यसरी एकदमै फुटिहाल्यो के शिर, अनि त्यो अपासरद पछाडि सर्यो।
कसरी सर्यो? सह इन्द्र, इन्द्रलाई समेत लिएर, हैन। मुञ्चन नश्रिक सप्त धनुर्भृषार्ता, मुञ्चन बगाउँदै चुहाउँदै, अश्रिक यहाँ छ मुञ्चन अश्रिक, अश्रिक भन्नाले एकदम रगतको प्रवाह चल्यो अनि रगतको धारा बगाउँदै त्यो ऐरावत सप्तधनुर्भृषार्त, 7 धनुष बराबर 28 हात पछाडि हटेर गयो है। न सन्नवाहाय विषण्ण चेतसे प्रायुङ्त भूयः सगदां महात्मा। इन्द्रोऽमृतस्यन्दिकराभिमर्श वीतव्यथ क्षतबाहो अवस्थे। अब हेर्नुहोस् है, राक्षस थियो वृत्तासुर, इन्द्र दुखी भएको छ, इन्द्र पीडित छ, इन्द्र घबराएको छ, आफ्नो वाहन क्षत विक्षत भएको छ। यस्तो देखेपछि वृत्तासुरले फेरि दोबारा गदाले प्रहार गरेन। अरे आफै डराएको छ, आफै वाहनबाट पीडित भएको छ, यस्ता इन्द्रलाई अब के प्रहार गर्नु, छोडिदियो वृत्तासुरले। हेर्नुहोस् त, कोही अरू भएको भए देवताहरूले राक्षसहरूमाथि मौका पाएको भए टाउको फोडिदिन्थे, तर वृत्तासुरले इन्द्रमाथि प्रहार गरेन। यो वृत्तासुरको महानता हो। सम्झिराख्नु होला, धेरै राम्रा राम्रा कुराहरू आउँछ। अनि वृत्तासुरले गदा चलाएन। अनि तबसम्म इन्द्रले के गरे? अब इन्द्र त देवराज हुन्, अनि उनको हात कस्तो अमृतमयी हात हो, अनि जहाँ हात लगाउँछन् त्यो के हुन्छ? त्यो पीडा शान्त हुन्छ। घाउ आदि लागेको भए त्यो के भइहाल्छ? राम्रो भइहाल्छ, हैन, पीडालाई कम गरिदिन्छ। यस प्रकारका इन्द्रले पनि आफ्नो वाहन जो मूर्छित भएको छ, ज्यादै दुखी भएका यी जो इन्द्र छन्, यिनले आफ्ना हातले ऐरावत हात्तीको पीडालाई शान्त गरिदिए। फेरि युद्धमा आए। न सन्नवाहाय, न सन्नवाहाय, आफ्नो वाहन जसको मूर्छित भएको छ, न यस्तालाई केही गरेन। कसले? वृत्तासुरले। विषण्ण चेतसे, अनि इन्द्र बडा दुखी भएर बसिरहेका छन्, ऐरावतैलाई यस्तो गरिदियो, 28 कदम पछाडि गए भाइ। अनि यस प्रकारका 28 हात, कदम के भनौँ, कदम त कम हुन्छ, 28 हात पछाडि गए। विषण्ण चेतसे, ज्यादै चित्त दुखी भएका जो इन्द्र न प्रायुङ्ता भूयः, फेरि त्यो स गदाम महात्मा। यहाँनिर हेर्नुहोस् है, यहाँनिर वृत्तासुर भनेर नभन्नुहोस् है, हो त वृत्त असुर हो, तर भागवतले के भन्छ? स महात्मा, त्यो महात्मा हो जसले पीडित भएको इन्द्रका माथि गदाको प्रहार गरेन, धर्मको रक्षा गर्यो, महात्मा हो त्यो। भागवतले वृत्तासुरलाई यहाँनिर कस्तो शब्द प्रयोग गर्यो? स महात्मा। कसले? स भूय गदाम न प्रायुङ्त, फेरि गदाको प्रहार वृत्तासुरले गरेन। अनि इन्द्रलाई पनि समय दियो। इन्द्र अमृतस्यन्दिकराभिमर्श, हैन, अमृतस्यन्दि कराभिमर्श, आफ्नो अमृतमय हातले जब अलिकति सुमसुम्यायो, त्यो ऐरावत जो छ वीत व्यथा, उसको जो व्यथा थियो, पीडा थियो, त्यसलाई शान्त पारिदियो। अनि वाह, त्यो हात्तीको पीडालाई शान्त गरेर फेरि अवतस्ते, फेरि युद्ध भूमिमा त्यो उपस्थित भयो, हैन? समय मिल्यो, मर्मत गर्ने समय दियो के वृत्तासुरले, अप्ठ्यारोबाट उठ्ने समय दियो वृत्तासुरले इन्द्रलाई। हो, यस्ता यस्ता कुराहरू हजुरले कथामा सुन्नुहुन्न है, जहाँ भागवतमा के लेखेको छ। कथामा त के भन्दैन, दधीची ऋषिको हड्डीबाट वृत्तासुरले के अरे विश्वकर्माजीले वज्र बनाए, इन्द्रले त्यो वज्रद्वारा वृत्तासुरको वध गरिदियो, हरे हर भनेर भन्थे होइन। यस्तै त हो, त्यति त भन्ने हो नि, यतिकैमा कथा गयो। अझ यहाँ धेरै कुराहरू छन्। यहाँनिर भागवतले महात्मा शब्द त्यसैले सम्झनुहोस्, जसले अर्काको मर्मलाई बुझेर, जसले अर्काको धर्मको पनि ख्याल गर्छ, आफ्नो धर्मको पनि विचार गर्छ, त्यही त महात्मा हो, हैन? चाहे त्यो राक्षस होस्, देवता होस्, देवताले देवता जस्तो काम गरेन भने त्यो महात्मा कसरी हुन सक्छ? राक्षसले पनि यदि धर्मको पालन गर्छ भनेपछि त्यो महात्मा भयो, असुर पनि महात्मा भयो। अनि वृत्तासुर पनि सामान्य होइन नि। हजुरले त सुन्नुभयो नि, कहाँबाट उत्पन्न भएको वृत्तासुर हो? अरे यज्ञबाट उत्पन्न भएको वृत्तासुर हो, सामान्य होइन नि। हामीले वृत्तासुर वृत्तासुर वज्र लिएर मारिदियो भन्छौँ। यज्ञबाट, धार्मिक विधिबाट, हालाकि नियत अलिकति मार्नेवाला नियतले जन्माए पनि हैन। अझ एउटा याद राख्नुहोस् न, के द्रुपदले यहाँ वृत्तासुर भन्ने बित्तिकै असुर भनिदियो, त्यसलाई बडा हेला गरेर कुरा गरिदियो है। एउटा हजुरका सामान्य म प्रश्न छोडेर जान्छु है, यस्तै हजुरले सुन्नु भएको छ नि त, द्रुपदले पनि त यज्ञ गरेका थिए नि, राजा द्रुपदले। अनि अग्निबाट उनका पुत्र पुत्री जन्मेका होइनन्? के का लागि? द्रोणाचार्यलाई मार्न, हैन? त्यहाँबाट धृष्टद्युम्न जन्मेन, त्यहाँबाट द्रौपदी जन्मेनन्, हैन? त कुरा त के छ भने यहाँ वृत्तासुर जन्म्यो त्वष्टाका द्वारा यज्ञबाट, हैन? अब देवताहरूलाई सतायो त यहाँनिर त्यो ज्यादै नराम्रो भइहाल्यो। अब एक किसिमले हेर्ने हो भने अग्निबाट जो धर्म कर्मको जो यज्ञ भयो, जहाँबाट उत्पन्न भएको धृष्टद्युम्नका लागि त त्यस्तो कुरा गरिएन, हालाकि यज्ञबाट उत्पन्न भएको हो नि त धृष्टद्युम्न पनि। अब इत्यादि इत्यादि। यो मैले हजुरहरू चिन्तन गर्नुहोस् भनेर अलिकति मैले एक दुईवटा कुरा यहाँ थपिदिएको मात्रै हो कि अब आइहाल्यो कुरा। अब जसले सम्झनुहुन्छ उहाँले सम्झनु भइहाल्यो, म हेरिरहेको छु हजुरहरूलाई पनि। ल अब यहाँनिर अगाडि बढौँ है। यसैमा के भन्छ त, यहाँ आफ्नो वाहन मूर्छित भयो, हडबडाएका इन्द्र, अनि वृत्तासुरले युद्ध नीतिको पालना गर्यो। वृत्तासुरले फेरि पुनः गदाको प्रहार गरेन अनि अवसर दियो इन्द्रलाई आफ्नो किसिमले आफ्नो वाहनका साथमा रिकभरी गर्न। रिकभरी भन्नाले त्यसलाई जति पनि अप्ठ्यारो भएको छ त्यसलाई सम्हाल्न, हैन? फेरि युद्धमा तयार भएर आउन समय दियो कि वृत्तासुरले। अनि आफ्ना हातले ऐरावतको पीडालाई शान्त गरेर फेरि युद्धभूमिमा उभिए। 13 नम्बर हेर्नुहोस्। अच्छा, यहाँसम्म हजुरले त बुझ्नु भएको छ नि, 1 नम्बरको श्लोकदेखि यहाँनिर जति पनि यहाँ कुरा गरिएका छन् यहाँनिर के कुरा गरिएको छ? सुखदेवजी महाराजले राजा परीक्षितलाई यो प्रसंग सुनाउँदै हुनुहुन्छ। सतम नृपेन्द्र हवकाम्यया रिपुं वज्रायुधं भ्रातृ गणं विलोक्य स्मरंश्च तत्कर्म नृशंसमंह शोकेन मोहेन हसन् जगाद। अब कुरा आउँछ है वृद्धासुरको। ओ 15 पनि भइसक्यो रहेछ। ल यसलाई त पुरा गरौँ। सतम नृपेन्द्र, यहाँ सुखदेवजी महाराज भन्दै हुनुहुन्छ, हे नृपेन्द्र, हे राजा परीक्षित, सतम, स त्यो वृत्तासुरले, तम त्यो इन्द्रलाई, कस्तो इन्द्रलाई, रिपुम आफ्ना शत्रु इन्द्रलाई, वज्रायुधम वज्र आयुध आफ्ना हातमा लिएर आइरहेको, भ्रातृहणम विलोक्य, अरे यही त हो जसले मेरो ज्येष्ठ भ्रातालाई मारिदियो, यही इन्द्र त हो जसले मेरो दाजु विश्वरूपलाई मारिदियो। भ्रातृहणम भाइ मारा, मेरो भाइलाई मार्नेवाला। स्मरंश्च तत्कर्म, तत्कर्म त्यो इन्द्रले गरेको आफ्नै पुरोहितको हत्या, तत्कर्म त्यो कर्मलाई, कर्म के हो? दुष्कर्म हो त्यो। नृशंसमंह, एकदम आफ्नै पुरोहितलाई मारिदिनु एकदम नृशंस बर्बर हत्या हो त्यो। अनि त्यो हत्या के हो? एकदम पाप हो। अंह शोकेन मोहेन, मेरो दादाको यसरी हत्या गरेको थियो यो सम्झेर स्मरश्च स्मरण गर्दै, शोकेन वृत्तासुरलाई शोक भयो, मोहेन वृत्तासुरलाई मोह भयो, तर हसन जगाद, अनि यस्ता इन्द्रलाई हातमा वज्र समातेर आइरहेको देखेर हसन हाँस्दै हाँस्दै हैन, हसन जगाद तस्य पाप कर्म स्मरण, इन्द्रले गरेका पाप कर्मलाई स्मरण गर्दै वृद्धासुरले यस प्रकार इन्द्रलाई भन्न लाग्यो हैन। जगाद यस प्रकार हाँस्दै, हाँस्दैको अर्थ के हुन्छ? व्यङ्ग गर्दै हैन, शोकेन मोहेन हसन जगाद, शोकले युक्त भयो, मोहले युक्त भयो, यस प्रकारको हसन जगाद हाँस्दै यस प्रकारले जगाद भन्न लाग्यो। के भन्न लाग्यो? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पण।